यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विगत 10 वर्षमा स्वच्छता अभियान राष्ट्रव्यापी अभियान बनेको र यसले देशमा अभूतपूर्व परिवर्तन ल्याएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरलाई राज्यको दर्जा पुनर्स्थापित गरिने वाचा सरकारले पूरा गर्ने बताउनुभयो। केन्द्र सरकारले आगामी महिनादेखि कृषि अनुसन्धान तथा प्रविधि सम्बन्धी रेडियो तथा टिभी कार्यक्रम कृषि चौपाल सञ्चालन गर्ने भएको छ। नेपालमा आज संविधान दिवस मनाइँदैछ र भारत र बंगलादेश बीचको दुई म्याचको पहिलो टेस्ट आजदेखि चेन्नईको एमए चिदम्बरम स्टेडियममा खेलिँदैछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले महाकालको नगरी उज्जैनमा संस्कृति अनि सभ्यताको परम्परा शताब्दीौंदेखि निरन्तर विद्यमान रहेको बताउनु भएको छ। आज उज्जैनमा सफाई मित्र सम्मेलनलाई सम्बोधित गर्दै राष्ट्रपतिले बताउनु भएको हो। राष्ट्रपतिले यस अवसरमा उज्जैन अनि इन्दौर बीच 6 लेनको राजमार्गको भर्चुअल भूमि पूजन पनि गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले अझ भन्नुभयो, पछिल्लो 10 वर्षमा स्वच्छता अभियान एक राष्ट्रव्यापी अभियान बनेको छ। यसले देशमा अभूतपूर्व परिवर्तन ल्याएको छ। मलाई यो जानेर खुसी लागेको छ कि मध्य प्रदेशको धेरै सहरलाई सफाई मित्र सुरक्षित सहर घोषणा गरिएको छ। उहाँले अझ भन्नुभयो, 2025 सम्म चल्ने स्वच्छ भारत अभियानको दोस्रो चरणमा हामीले पूर्ण स्वच्छताको लक्ष्य प्राप्त गर्नुपर्छ। यस अवसरमा मुख्यमन्त्री डाक्टर मोहन यादवले भन्नुभयो कि स्वच्छ भारत अभियानमा मध्य प्रदेशले देशमा दोस्रो स्थान हासिल गरेको छ। इन्दौरले 7 पल्ट देशको सबैभन्दा स्वच्छ सहरको उपाधि प्राप्त गरेको छ। भोपाललाई सबभन्दा स्वच्छ राजधानी हुने गौरव प्राप्त भएको छ।
स्वच्छ भारत मिशन के दूसरे चरण के दौरान जो वर्ष 2025 तक चलेगा, हमें संपूर्ण स्वच्छता का लक्ष्य पूरा करना है। खुले में शौच से मुक्त रहने की स्थिति को बनाए रखते हुए सॉलिड और लिक्विड वेस्ट मैनेजमेंट में राष्ट्रीय लक्ष्यों का प्राप्त करना होगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज श्रीनगरमा चुनावी सभालाई सम्बोधन गर्नुभयो भने 25 सेप्टेम्बरमा जम्मू कश्मीरमा हुने दोस्रो चरणको विधानसभा चुनावमा रेकर्ड जनसंख्यामा मतदान गर्न अपील गर्नुभयो। जम्मू कश्मीरलाई राज्यको दर्जा पुनर्स्थापित गर्ने सन्दर्भमा श्री मोदीले संसदमा दिएको बयानलाई पूरा गर्दै जम्मू र कश्मीरमा राज्यको दर्जा पुनर्स्थापित गरिने वाचा सरकारले पूरा गर्ने बताउनुभयो। श्री मोदीले भन्नुभयो, जम्मू कश्मीरका जनताले ठूलो संख्यामा मतदान गरेर नयाँ इतिहास रचेका छन्। सो अवसरमा जम्मू कश्मीरका पूर्व उपमन्त्री निर्मल सिंह, जम्मू कश्मीर वक्फ बोर्डका अध्यक्ष डार्कसाना अन्द्राबी, राज्यसभा सदस्य गुलाम अली खटना र जम्मू कश्मीरका विभिन्न विधानसभा निर्वाचन क्षेत्रबाट चुनाव लडेका भारतीय जनता पार्टीका उम्मेद्वारको उपस्थिति थियो। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले पहिलो चरणको विधानसभा चुनावमा रेकर्ड मतदान गर्नका लागि मतदाताहरूलाई बधाई दिनुभएको छ। एक सोसियल मिडिया पोस्टमा उपराज्यपालले भन्नुभयो, मतदाताहरूको उत्साहजनक भागीदारी भारतीय लोकतन्त्रको शक्ति र लोकतान्त्रिक मूल्यमा मानिसहरूको विश्वासलाई दर्शाउँछ। श्री सिन्हाले भन्नुभयो, शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष चुनावमा रेकर्ड मतदान भारतीय लोकतन्त्रको शक्तिको प्रमाण हो। सूचना तथा प्रसारण मन्त्रालयले क्षेत्रीय कार्यालयसँगको सहकार्यमा विशेष अभियान 4.0 सञ्चालन गरिरहेको छ। यो अभियान अक्टोबर 2 देखि 31 सम्म सञ्चालन हुनेछ। यस अभियान अन्तर्गत कार्यालय परिसरको सरसफाई, विचाराधीन मुद्दाको न्यूनीकरण र स्थानीय व्यवस्थापनलाई राम्रो बनाउने र संचारका विभिन्न माध्यमबाट जनचेतना फैलाउने कार्यमा जोड दिइनेछ। सूचना तथा प्रसारण मन्त्री सञ्जय जाजुले 6 सितम्बर विशेष अभियान 4.0 को प्रगति समीक्षा गर्न सबै सञ्चार माध्यमसँग बैठक गर्नुभएको छ। केन्द्र सरकारले आगामी महिनादेखि कृषि अनुसन्धान तथा प्रविधि सम्बन्धी रेडियो तथा टिभी कार्यक्रम कृषि चौपाल सञ्चालन गर्ने भएको छ। आकाशवाणी र दूरदर्शनमा प्रसारण हुने यस कार्यक्रमको उद्देश्य किसानहरूलाई नवीनतम कृषि अनुसन्धान र प्रविधिहरूको बारेमा जानकारी प्रदान गर्नु हो। कृषि मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा कृषि मन्त्रालयको 100 दिनको उपलब्धिको बारेमा प्रकाश पार्दै कार्यक्रमको घोषणा गर्नुभयो। चौहानले अझ भन्नुभयो, वैज्ञानिकहरूले किसानहरूसँग सीधा सम्पर्क गरेर उनीहरूको समस्याहरू समाधान गर्नेछन् भने यस कार्यक्रमले किसानहरूसँग अत्याधुनिक अनुसन्धान निष्कर्षहरू साझेदारी गर्न, उनीहरूलाई नयाँ प्रविधिहरू, बाली प्रजातिहरू र किरा व्यवस्थापनसँग जोड्न केन्द्रित गर्नेछ।
उपराष्ट्रपति जगदीप धनखड केन्द्र शासित प्रदेश दादरा नगर हवेली दमन र दीवको भ्रमण गर्नुहुनेछ। भोलिदेखि सुरु हुने 3 दिने भ्रमणका क्रममा उपराष्ट्रपतिले विभिन्न महत्वपूर्ण पूर्वाधार तथा विकास परियोजनाको उद्घाटन गर्नुहुनेछ। श्री धनखडले जाम्परमा एभियरीको उद्घाटन गर्नुका साथै दमनको जम्पर स्थित स्वास्थ्य तथा कल्याण केन्द्रको पनि भ्रमण गर्नुहुनेछ। शनिबार उपराष्ट्रपतिले दादरा र नगर हवेली स्थित नमो चिकित्सा शिक्षा अनि अनुसन्धान संस्थानका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले एकसाथ चुनाव गराउने सम्बन्धी उच्चस्तरीय समितिको सुझावलाई मन्त्री परिषदले स्वीकार गर्नु भारतीय लोकतन्त्रलाई थप जीवन्त र सहभागितामूलक बनाउने दिशामा महत्वपूर्ण कदम भएको बताउनु भएको छ। श्री मोदीले सामाजिक सञ्जाल मार्फत पूर्व राष्ट्रपति रामनाथ कोविन्दले यस प्रयासको नेतृत्व गरेको र सरोकारवालाहरूसँग परामर्श गरेकोमा प्रशंसा गर्नुभएको छ। पश्चिम बंगालका दक्षिणी जिल्लाहरूका धेरै भागहरू बाढीको चपेटामा परेका छन्। दामोदर घाटी निगमले पञ्चेत बाँधबाट 10,000 क्युसेक, मैथन बाँधबाट 70,000 क्युसेक र दुर्गापुर ब्यारेजबाट 1.5 लाख क्युसेक पानी छोडेको छ। बाढका कारण हावडा, पश्चिम र पूर्वी मेदिनीपुर, हुगली, बाँकुडा र पूर्वी बर्धमान, वीरभूम जिल्लाको ठूलो क्षेत्रहरू प्रभावित बनेका छन्। राज्य सरकारले बाढी प्रभावित क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। हावडा, हुगली, पूर्वी र पश्चिम मेदिनीपुर जिल्लामा राष्ट्रिय आपदा मोचन बलको टोली तैनात गरिएको छ भने बाढी प्रभावित क्षेत्रमा राहत कार्य जारी छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको खाद्य क्षेत्रमा नवाचार, स्थिरता र सुरक्षाका लागि विश्वव्यापी मापदण्ड तय गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित वर्ल्ड फुड इन्डिया 2024 को प्रदर्शनीको अवसरमा एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री मोदीले भारतमा जीवन्त र विविधतापूर्ण खाद्य संस्कृति रहेको उल्लेख गर्नुभयो। यसका साथै उहाँले किसानहरू देशको खाद्य परिस्थितिको तन्त्रको मेरुदण्ड रहेकोले सरकारको किसानलाई सहयोग गर्न नयाँ नीति ल्याउन लागेको उल्लेख गर्नुभयो। वर्ल्ड फुड इन्डिया 2024मा धेरै देशहरूको सहभागिताबारे बोल्दै प्रधानमन्त्री मोदीले यो विश्वसँग काम गर्ने आदर्श मञ्च रहेको बताउनुभयो। नेपालमा आज संविधान दिवस मनाइँदैछ। यस अवसरमा काठमाडौँ उपत्यकाको टुँडीखेलमा आयोजित कार्यक्रममा नेपालका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तित्वको उपस्थिति थियो। कार्यक्रममा हेलिकप्टरले पुष्पवृष्टि गरेको थियो भने ढुकुरलाई स्वतन्त्रता र शान्तिको प्रतीकका रूपमा उडाइएको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू समेत समावेश गरिएको थियो। यसैबीच नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले केन्द्रीकृत र एकात्मक शासन प्रणालीले थोपेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गरी जातीय, धार्मिक, सांस्कृतिक र भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत्तर राष्ट्रिय एकताको सूत्रमा बाँधेको बताउनु भएको छ। भारत र बंगलादेश बीचको दुई खेलको सिरिजको पहिलो टेस्ट आजदेखि चेन्नाईको एमए चिदम्बरम स्टेडियममा सुरु भएको छ। यसैबीच टस जितेर पहिलो क्षेत्ररक्षण चुनेको बंगलादेशले राम्रो सुरुवात गरेको छ भने ताजा समाचार अनुसार भारतले 6 विकेट गुमाएर 243 रन बनाएको छ। गौतम गम्भीरले भारतीय टोलीको प्रशिक्षकको जिम्मेवारी सम्हालेपछि भारतका लागि यो पहिलो टेस्ट सिरिज हुनेछ। बंगलादेशले हालै पाकिस्तान विरुद्धको टेस्ट सिरिज 2-0ले जितेर इतिहास रचेको छ। यसो गर्दा उहाँले आत्मा उच्च छ। यता इङ्ल्यान्ड विरुद्धको टेस्ट सिरिज 4-1ले जितेपछि भारतीय टोली पनि उत्साहित छ। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाले कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले कांग्रेस नेता राहुल गान्धीको विरुद्ध कथित टिप्पणीलाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखेको पत्रको आलोचना गर्नुभएको छ भने खड्गेको पत्र राहुल गान्धीको बचाउ गर्ने प्रयास भएको उहाँको आरोप छ। भारतीय जनता पार्टीका अध्यक्षले कांग्रेस जस्तो देशको सबैभन्दा पुरानो राजनीतिक दल राहुल गान्धीको पूर्ण दबावमा आएको आरोप लगाउँदै प्रधानमन्त्री र अन्य पछाडिएका वर्ग समुदाय विरुद्ध आपत्तिजनक टिप्पणी गर्ने व्यक्तिलाई खड्गेले किन न्यायोचित ठहर्याउन खोजेको भनी प्रश्न गर्नुभएको छ। पश्चिम बंगालमा राज्य सरकार र आन्दोलनरत चिकित्सकहरूबीच आज भएको बैठक निष्कर्षविहीन रह्यो। आन्दोलनरत चिकित्सक अनुसार सरकारले आफ्ना अधिकांश माग स्वीकार गर्ने मौखिक आश्वासन दिए पनि लिखित ग्यारेन्टी दिएको छैन, न त कार्य विवरण नै टुङ्गो लगाएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले विगत 10 वर्षमा स्वच्छता अभियान राष्ट्रव्यापी अभियान बनेको र यसले देशमा अभूतपूर्व परिवर्तन ल्याएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू कश्मीरलाई राज्यको दर्जा पुनर्स्थापित गरिने वाचा सरकारले पूरा गर्ने बताउनुभयो। केन्द्र सरकारले आगामी महिनादेखि कृषि अनुसन्धान तथा प्रविधि सम्बन्धी रेडियो तथा टिभी कार्यक्रम कृषि चौपाल सञ्चालन गर्ने भएको छ। र भारत र बंगलादेश बीचको दुई म्याचको पहिलो टेस्ट आजदेखि चेन्नाईको एमए चिदम्बरम स्टेडियममा खेलिँदैछ। समाचार पूरा भयो।